6 महिनाको लागि कुर्सीमा बस्न आउनु भएको हो कि त्यो कुर्सी उहाँलाई मन नपरे भए बरु कुर्सी परिवर्तन गरिदिन्छु। यो चुनाव गर्नलाई ल्याएको सरकार सोच्नुभयो, उहाँहरू चुनावमा बल गर्नुभयो। हाम्रो यो माग चुनाव गर्नु छैन, हामीलाई चुनाव चाहिएको छैन, हामीलाई देश बन्नु पर्ने छ। के चाहियो उहाँहरूलाई? संविधानले रोकेको भन्यो भने संविधान कहाँ छ? संविधान कुन संविधान, कुन धारा, कुन उपधारामा टेकेर आएको? संविधानकै कुरा गर्ने हो भने विश्वको सबैभन्दा दफा उपदफा धेरै भएको देशको संविधान भएको देश हामी हो। खोइ त हाम्रो न्याय? उहाँले किन आजसम्म नेपाली जनता यत्रो युवाहरूलाई किन बिर्सिनु भयो? हस्पिटलमा भेट्दैमा, औषधि उपचार फ्रीमा हुँदैमा हाम्रो मनमा लागेका चोटहरू, हाम्रो घाउ विश्व होला तर मनमा लागेको चोट पक्कदाबी विश्व हुनेवाला छैन र उहाँहरूलाई हामीले यत्तिकै छोड्नेवालामा पनि छैन। उहाँहरू अहिले हामीलाई जति पनि मार्ने हामीले पठाएको छौँ नि, हामीले त अब हाम्रो देशको प्रधानमन्त्री हुन त वास्तवमा हामीले चुनेको होइन, केपी ओलीलाई अरूले चुनेको होला, मैले चुनेको होइन। यो प्रथा, त्यही प्रथाको लागि हामी लड्न आएको हौँ। यो प्रथा अब अन्त्य हुनैपर्छ। अब जनताबाट प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र जनताबाट कार्यकारी प्रधानमन्त्री र राष्ट्र अभिभावकको रूपमा राज संस्था चाहिँ अब अबको आवश्यकता भन्ने मागसहित हामी लडेर आएको छौँ। सबैजनाको माग सुन्न पर्ने हुन्छ। जेन्जीहरूको सबैको माग पनि यही हो, किनकि जेन्जीहरूको माग भने अहिले कति कति मान्छेले भन्दाखेरि जेन्जीको आन्दोलन तुइनी भनिरहेको छ, जेन्जीको आन्दोलनको माग छैन, माग हरायो जेन्जीहरूको तुइयो भनिरहेको छ। जेन्जीको माग भने देश निर्माण हो, जेन्जीको माग भने देशमा उन्नति प्रगति हुनुपर्ने हो। देशको जेन्जीको माग भने युवाहरूले विदेश जान नपरोस्, खाडीको तातो घाममा गएर उभिन नपरोस्, देशमै केही रोजगार गर्न पाओस्। भएको अमेरिकामा बस्ने ग्रिन होल्डर कार्डहरू भएका व्यक्तिहरूलाई नेपालमा केही गर्न सक्ने बनाएर नेपाल फिर्ता बोलाउने एउटा माग हो। देश समृद्धि हुनुपर्छ, देशमा विकासको जरुरत छ, देशमा शिक्षा, स्वास्थ्य, यातायात, सिँचाइको व्यवस्था, कृषक गाउँ गाउँमा मरिरहेका छ। देशमा के भन्छन् अहिले नेताहरूले, के चुनावमा के भन्छन्? कृषि प्रधान हाम्रो देश, कृषिमा हामीले कति थरी गर्यौँ, के गरे, के चाहिँ गरे? कृषकले धानको बिउ नपाएर मरिरहेका छन्, कृषकले मल नपाएर मरिरहेको छन्, धान रोप्यो तर त्यसमा लाउने सिँचाइ नभएर, पानीको सिँचाइ नभएर मरिरहेका छन्। एक किलो धान किसानले उत्पादन गरेर बेच्छ भने त्यसको मूल्य 10 रुपियाँ आउन मुस्किल छ, तर उनीहरूले बेच्छन् भने एक किलो धानको बिउलाई 1500 2000 ल्याउने अवस्था रहिरहेको छ। बजार व्यवस्थीकरण नभइरहेको अवस्था छ। शिक्षामा राजनीतिक प्रतिशोध रहिरहेको छ। युवाहरूले नेपालमा पढ्न नपाएर, पढ्न नसकेर महँगीका कारणले गर्दाखेरि आफ्नो ज्यानलाई बेचिरहेको अवस्था छ। यातायात गाउँ गाउँमा सडक पुगे तर बाटा छैन, बाटोमा सडक गाडी गुडिहाल्यो भने कतिखेर भिर खोला पाखामा लडेर मर्ने हो, केही छैन। देशमा केही अवस्था छैन। स्वास्थ्यमा हालीमुहाली भएको छ। जुन देश हो, यो आन्दोलन जेन्जीको मात्र नभई सारा युवा, सारा देशको माग भइरहेको छ। यो सुशीला कार्कीलाई थाहा छ, अहिलेसम्मको सबैभन्दा पावरफुल सरकार कहीँ छ भने नेपालमा आएको छ भने त्यो अहिलेको अन्तरिम सरकार छ।